हार्दिक नमन। कार्यक्रम सम्प्रेषणमा बगेको खोला धारावाहिक वाचन क्रममा आज 11औं पाठको पालो आएको छ। 11औं पाठमा छ मेरो बाल्यकाल। मेरी आमाले जन्माउनुभएका 15 जना सन्तानमध्ये सबैभन्दा कान्छी छोरीका रूपमा मेरो जन्म 1995 साल असोज 16 गते दुर्गा अष्टमीका दिन बिहानको समयमा भएको हो। सबैभन्दा सानी छोरी भएकाले मलाई मेरा बुवा आमाले धेरै माया गर्नुहुन्थ्यो। त्यस बेलाको चलन अनुसार रजस्वला नभई छोरीको कन्यादान दिनु ठुलो धर्म मानिन्थ्यो। त्यसैले मेरा सबै दिदीहरूको 5-7 वर्षकै उमेरमा बिहेदान गरिएको थियो। म यो मेरी कान्छी छोरीलाई ठुली हुन्जेल पाल्छु, यसको 15 वर्ष नपुगी बिहे गर्दिनँ, मेरा सन्दर्भमा मेरी आमाले भन्नुहुन्थ्यो। म धेरै माया गरिएकी छोरी भएकीले मलाई पढाइ लेखाइतर्फ पनि उन्मुख गराइएको थियो। त्यसो त मलाई पढ्न भनेपछि असाध्यै मन पर्थ्यो। बासँग बसेर बाले रामायण पढेको सुन्दा सुन्दै र हेर्दा हेर्दै मैले नेपाली सावा अक्षर चिनिसकेकी थिएँ। मेरा कान्छा दाजु विराटनगर मामा घरमा बसेर पढ्नुहुन्थ्यो। छुट्टीमा उहाँ घरमा आएको बेला म उहाँसँग अङ्ग्रेजी सिकाइ माग्थेँ। उहाँले पनि मलाई अङ्ग्रेजीका शब्दहरू कापीमा लेखेर कण्ठ गर्न लगाउनुहुन्थ्यो। म ती शब्दहरू चाँडोभन्दा चाँडो कण्ठ गरेर दाजुलाई सुनाउँथेँ। त्यस बेला कान्छा दाजुसँग सिकाइ मागेर मैले अङ्ग्रेजी शब्दहरू सिक्न पाएँ। कान्छा दाजु पढाइमा जान्ने हुनुहुन्थ्यो। मलाई पनि कान्छा दाजु जस्तै पढाइमा जान्ने हुन मन लाग्थ्यो र आमासँग म पनि मामा घरमा बसेर पढ्छु नि भनेकी थिएँ। तर छोरी मान्छेले घर बाहिर बसेर पढ्नुहुन्न भनेर आमाले मलाई सम्झाउनु भएको थियो। हाम्रा घरबाट 15 मिनटको बाटोमा डाँडा गाउँमा डाँडाको स्कुल भनेर एउटा स्कुल थियो। म पनि त्यो स्कुलमा पढ्छु नि आमा भनेर आमासँग अनुरोध गरेकी थिएँ। आमै नि, तिमीले किन यस्तो कुरा गरेकी, छोरी मान्छेले स्कुल जानु हुँदैन, आमाले मलाई फेरि पनि यसरी सम्झाउनु भएको थियो। म 9 वर्ष लागेँ। मेरा ठुलदाजुको छोरो ठुले, ठुलदिदीको छोरा साइलो, साइली दिदीको छोरो यज्ञप्रसाद बास्तोला र मेरा लागि समेत भनेर धनकुटाबाट एकजना शिक्षक झिकाइयो। खासमा मेरी आमाले आफ्नो जेठो नाति ठुलेलाई पढाउन शिक्षक झिकाउनु भएको हो। घरमा आफ्नै उमेरको भदा ठुलेलाई पढाउन थालेपछि मैले पनि आमा म पनि भाइहरूसँग पढ्छु नि, मलाई पनि पढाउन भनिदिनु भनेर जिद्दी गरेँ। अनि आमाले मास्टरलाई भनिदिनु भयो। त्यसपछि मलाई पनि मास्टरले समूहमा मिसाए। उनले हामी 4 जनालाई पढाउन थाले। उनले हामीलाई दैनिक 3 समय बिहान, दिउँसो र बेलुका पढाउँथे। हामीले 9 महिनासम्म उनीसँग त्यही रीतले पढ्यौँ। त्यस बेलाको 2 र 3 कक्षाको पढाइ हामीलाई पढाइयो। तर त्यसै बिचमा हाम्रा सर घर गए, आएनन्, जसले गर्दा हाम्रो पढाइ बन्द भयो। मलाई पढ्न पनि खुबै आउँथ्यो, तर मैले त्यसपछि लामो समयसम्म पढ्न पाइनँ, अर्थात् मेरो औपचारिक शिक्षा त्यसपछि बन्द नै भयो। म सानो हुँदा मेरो माइती सम्पन्नताको चुलीमा थियो। मेरा माइतीमा प्रशस्त मात्रामा गाई भैँसी बाख्रा पाठा हुन्थे। दाजुहरूका आफ्ना घोडा थिए। 6-7 जना नोकरको काम तिनै वस्तुभाउको स्याहार सुसार गर्न ठिक्क थियो। धेरै माउ दुहुना गाई भैँसी भइरहनाले घरमा दुध दहीको कहिल्यै कमी हुँदैनथ्यो। ठुला ठुला कराईमा दुध तताइन्थ्यो। 3 पाथे वा 5 पाथे ठेकीमा दिनौँ मोही पारिन्थ्यो। मोही पनि हिजो आज नाउँ चलेका होटलमा बेचिने लस्सी जस्तो बाक्लो मोही भयो भने मात्र हामी खान्थ्यौँ, नत्र मोही वस्तुलाई खान दिइन्थ्यो। दैनिक नौनी र खारिएको घिउले गर्दा भण्डारमा काठका हर्पे भरिभराउ घिउ हुन्थे। मौरीका घारहरू पनि प्रशस्तै हुन्थे, जसले गर्दा महको कहिल्यै कमी हुँदैनथ्यो। आफ्ना घरमा बाख्रा पाठा पालिएका हुन्थे। त्यसबेला अहिले जस्तो मासु किन्ने चलन थिएन। कसैले गाउँमा खसी काटेको छ भने सापरा नै ल्याउने चलन थियो। कतिपय गाउँलेले मेरी आमालाई मुखेनी भनेर मान्नका लागि पनि आफ्ना घरमा पाठो वा खसी काटेका बेला कोसेलीका रूपमा मासु नै ल्याइदिन्थे। त्यसबाहेक कुनै छोराछोरीले मासु खान मन लाग्यो भन्नासाथ मेरी आमाले तुरन्त खसी काट्न लगाउनुहुन्थ्यो। मेरा माइला दाजु र साइला दाजु कहिलेकाहीँ गाँजा पनि खानुहुन्थ्यो। गाँजाको लहरमा उहाँहरूले कहिलेकाहीँ राति खसी काटेर बिहान हुन्जेलसम्ममा पोलेर नै सिँगै खसी खाइसक्नुहुन्थ्यो। हामी केटाकेटीहरू बिहान उठ्दा आँगनमा खसीको टाउको, आन्द्रा भुँडी र भुत्ला देखेर राति खसी काटेको रहेछ भन्ने थाहा पाउँथ्यौँ। मेरो माइतमा फलफुलको पनि दुःख थिएन। हाम्रो आँप र सुन्तलाको बगैँचा नै थियो। 50-60 भन्दा बढी नै सुन्तलाका बोट थिए। 10-12 गाछी कागती थिए भने त्यत्तिकै बोट निबुवा र ज्यामिर थिए। त्यसबाहेक बेलायती अम्बा, नासपाती, आँप र अरू किसिम किसिमका फलफुलहरू हाम्रा बगैँचामा हुन्थे। एउटा ठुलो आँपको बोट थियो, त्यसमा 6-7 हजार आँप फल्थ्यो। सुन्तला र आँप हामी बोटैमा चढेर पाकेको र गुलियो रोजी रोजी पेटभरि खान्थ्यौँ। हामी बिहानदेखि बेलुकीसम्म फलफुल खाइरहन्थ्यौँ। मैतालु नपठाउन्जेल पेट फलफुलले नै भर्ने, भात थोरै खाने मेरो बानी नै थियो।
एकपटकको कुरा हो, सुन्तलाको बोटमा चढेर सधैँ चाहिँ मैले सुन्तला खाएँ। सुन्तलाले अघाइसकेपछि बोटबाट ओर्लिन खोज्दा सुन्तलाको काँडा मेरो दाहिने हत्केलाको बीचबाट निकै गहिरोसँग छेडिएर गएछ। काँडाले छेडेर छालाको निकै भित्रसम्म पुगेका कारण मलाई दुखेको थिएन, तर रगतको धारो बगेपछि म आत्तिएँ। रगत देखेर भन्दा पनि अब आमाले मार्नुहुन्छ भन्ने डरले म त्यसबेला रुन पनि थालेँ। मेरो हालतले मेरो माइतीमा त्यति बेला कोकोहलो नै मच्चियो। मेरो हत्केलामा निकै गहिरो घाउ भएको थियो। त्यसबेला तुरुन्तै एक मुठी काँचो सिमरी मेरो चिरिएको हत्केलामा हालियो। झन्डै एक महिनापछि मात्र मेरो त्यो घाउ निको भयो, तर अचम्म गरी भएको त्यस घाउले त्यसै बेला मेरो हत्केलामा भाग्यरेखा निर्माण भएको थियो। त्यसरी घाउ भएर बनेको रेखा अहिले पनि मेरो हत्केलामा भाग्यरेखाकै समकक्षी भएर रहेको देखिन्छ। मेरो माइतमा मेरी आमाको निकै हैकम भएको र म चाहिँ मेरी आमाकी निकै प्यारी छोरी भएकीले मलाई अचाक्ली नै माया गरिन्थ्यो। मलाई धेर माया गरेको देखेर मेरा दिदीहरूले पनि ईर्ष्या गर्नुहुन्थ्यो र उहाँहरू बा आमासँग चित्त पनि दुखाउनुहुन्थ्यो। मलाई मेरा बा आमाले प्यारो गरेर कान्छी नानी भन्नुहुन्थ्यो। मेरा माइतमा सबै दाजु भाउजू, दिदी भिनाजु र अरू सबैले पनि मलाई सोही सम्बोधन गर्नुहुन्थ्यो। सो सम्बोधन गर्दा पनि अत्यन्त प्यारो गरेर निकै लामो लेग्रो तानेर मलाई बोलाइन्थ्यो। कसैले त्यही सम्बोधनमा पनि अलि झर्केको स्वरमा अथवा अलि ठुलो स्वरमा बोलायो भने मेरो चित्त दुखिहाल्थ्यो। ए कान्छी भनेर कसैले मलाई लेग्रो नतानी बोलाउँदा गाली गरिएको जस्तो मैले बुझ्थेँ र म तुरुन्तै रुन पनि थालिहाल्थेँ। वास्तवमा मेरा बाआमाको अतिशय मायाका कारण म छिट्टै रिसाउने खालकी पनि थिएँ अनि मलाई कसैले हप्काएको वा चित्त दुखाएको कुरा मेरी आमाले थाहा पाउनुभयो भने मलाई त्यसरी बोलाउने मानिसको उहाँले सातो लिनुहुन्थ्यो। त्यसैले मलाई कसैले पनि हपारेर वा ठुलो स्वरले बोलाउने हिम्मत गर्दैनथे। त्यसरी बोलाउने काम बरु मेरी आमाबाटै कहिलेकाहीँ हुन्थ्यो। मैले कुनै काम बिगारेँ भने मलाई मेरी आमाले कुनै गाली गर्नु पर्दैनथ्यो। सधैँ बोलाउने गरेको भन्दा फरक आवाज पारेर अलि ठुलो आवाजले आमाले बोलाउनु भयो मात्र भयो भने पनि म डरले रुन थालिहाल्थेँ। यसरी मेरो बाल्यकाल अत्यन्त पुलपुलिएर बितेको थियो। मैले कहिल्यै कुनै काम गर्नु पर्दैनथ्यो। म दाजुहरूसँग बसेर बागचाल खेल्थेँ, तास खेल्ने गर्थेँ। मेरा बाले नित्य गर्नुहुने पाञ्च्यायन पूजाका लागि चन्दन घोट्ने, फुल टिप्ने, पूजा भाँडा माझेर चोखो पानी राख्ने र साँझ बत्ती बाल्ने काम मैले दैनिक रूपमा गर्नुपर्थ्यो। यसबाहेक कुनै दिन मैले आफूले खाएका थालबटुका माझ्न रहर गरेँ भने पनि मेरा भाउजूहरूले मलाई हतार हतार जुठेल्नुबाट हटाउनुहुन्थ्यो। वास्तवमा मलाई मेरा भाउजूहरू कुनै काम लगाउन पनि आमाको डरले सक्नुहुन्न थियो। गाई बाख्रा चराउन पनि म रहरले लुकी लुकी जान्थेँ। घाँस काट्न पनि मलाई रहर लाग्थ्यो। आमाका आँखा छली छली म घाँस काट्न पनि जान्थेँ। मैले आमा बाका लागि कहिलेकाहीँ तरकारी वा अचार बनाउँथेँ। मैले गर्ने काम भनेको त्यति मात्र हुन्थ्यो। मेरी आमाको जीवनकालसम्मको मेरो बाल्यकाल असाध्यै रमाइलो थियो। मलाई सबैभन्दा रमाइलो फलफुलका रुखमा चढेर फलफुल खाँदा लाग्थ्यो। त्यसबेला मलाई निकै ठुलो रुख चढ्न पनि डर लाग्दैनथ्यो। आँपको मौसममा म आँपका रुखमा कर्द बोकेर चढ्थेँ अनि पेट भरिन्जेलसम्म पाकेका आँप खान्थेँ। त्यो आँपको रुख निकै ठुलो थियो। कहिलेकाहीँ माल दाजु एउटा हाँगामा बसेर आँप खानुहुन्थ्यो भने अर्को हाँगामा म हुन्थेँ। दुवै दाजु बहिनी बात मार्दै पाकेका आँप टिप्दै अघाउजी खान्थ्यौँ। आहा, त्यसबेला कस्तो आनन्द आउँथ्यो। निकै मिठो बाल्यकालको सम्झना। आजको वाचन यहीँ नै सकिएको छ र भोलि अर्को पाठ मेरो विवाह म वाचन गर्नेछु। तबसम्मका लागि बिदा चाहन्छु। आदरणीय अग्रज स्रष्टा दुर्गादेवी नेपालको बगेको खोला संस्मरणात्मक कृति हो यो र म यसैको क्रमबद्ध वाचन गर्दै आएकी छु। यहाँहरूले सुनेर प्रतिक्रिया दिनुहोला र फेरि पनि निवेदन गर्न चाहे मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र कार्यक्रमलाई सेयर पनि गरिदिनुहोला। भन्दै भन्दै आज यस बसाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँहरू सबैको समय शुभ रहोस्, शुभ पल। नमस्कार।